अख्तियारमा गएर हो कि होइन भनेर छानबिन हुँदैछ, अलिकति छोडिदिए भइहाल्यो नि। त्यस्ता अनगिन्ती इस्युजहरू छ। यो त भयो कार्यपालिका, अघि मैले व्यवस्थापिका संसदको भने। अब जुडिसियरी हेर्नुहोस्, भन्न त हुँदैन जुडिसियरीको, भोलि मानहानि लाग्ला, लागोस्, तर कस्तो जुडिसियरी बनाएछौँ भने तपाईँहरूले के बुझ्नु, पूर्व प्रशासकहरू धेरै देख्छु म, मैले त बुझिनँ उहाँहरूले गरेको निर्णय, अस्तिको संवैधानिक इजलासले गरेको निर्णय मैले त बुझिनँ, तपाईँहरूले बुझेको भए मलाई बुझाइदिनुहोस्। उहाँहरूले त संविधानलाई पनि टेक्नु भएन, संविधानलाई टेक्नुपर्ने हो नि डिसिजन गर्दाखेरि। अहिले ऐन आउँदैछ, अब संवैधानिक परिषदको निर्णयमा दुईजनाको निर्णय भयो हुन्छ अरे। हामीहरू कस्तो डेमोक्रेसी खोजेको नेपालमा, यो कुराहरूलाई हामीहरूले अत्यन्त गम्भीर रूपले तपाईँहरूले पनि आफ्नो ठाउँबाट, हामीहरूले आफ्नो ठाउँबाट हामीहरूले आवाज उठाउन जरुरी छ। होइन भने शक्ति पृथकीकरण रहँदैन भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। अनि शक्ति पृथकीकरण रहेन भने डेमोक्रेसी रहँदैन। यो सबै कुरालाई हामीहरूले गम्भीर रूपमा, खास गरिकन सांसदहरूले, किनभने हामीहरूले त कानुन बनाउनु हो, त्यो कानुन लागू गर्नु पर्यो। अब कुलिङ पिरियडको हामीहरूले एउटा दियौँ, तपाईँहरूलाई मनपर्छ पर्दैन मलाई थाहा छैन, होइन, तपाईँहरूलाई पूर्व प्रशासकहरूलाई मन नपर्न पनि सक्छ। यो त मैले नै उठाएको इस्यु हो। देशको परिस्थिति र जसरी हामीहरू अगाडि बढिरहेका छौँ, धेरै पूर्व प्रशासकहरूलाई चाहिन्छ, हामीहरूलाई चाहिँदैन भन्दिनँ म, तर चाहिने नाउँमा हामी कार्यपालिकाका या संवैधानिक परिषदका अध्यक्ष लगायत सदस्यहरूले गलत निर्णय गरेको भएर अहिले अवस्था आएको छ नि।